नेपालको एउटा यस्तो ताल जसलाई सहकारीले चलाउँछ, जुन ताल कुनै बेला अलमोस्ट सकिने अवस्थामा पुगेको थियो। त्यही बेला 32 जना स्थानीयहरूले 5-5 हजार रुपियाँ उठाएर बनाए यो सहकारी। जसपछि स्थानीयले सहकारीको मार्फतबाट नै तालको रेखदेख गर्दै यसमा माछा पालन सुरु गरे। अहिले माछा बिक्रीबाट आएको पैसाले उनीहरूले ताललाई अझै बढी व्यवस्थित बनाएका छन्। सामुदायिक वन मात्र होइन, रैथाने माछा, चरा र वन्यजन्तुहरूको संरक्षण गरेका छन्। र यही ताल हो रूपा ताल। र यो सहकारी बनेको पनि 25 वर्ष भइसकेको छ। र अहिले ताल प्रभावित क्षेत्रमा बस्ने 1052 परिवारका व्यक्तिहरू यसको सेयर सदस्य भइसकेका छन्। र सहकारीले माछा पालनबाट गर्ने आम्दानीको हिस्सा यी सबै सेयर सदस्यहरूले पाउने गर्छन्। साथै 24 जनाले त रोजगारी पनि पाइरहेका छन्। सहकारीबाटै 34 जनाभन्दा बढी स्थानीय विद्यार्थीहरूले छात्रवृत्तिमै पढिरहेका छन्। र तालमा पालिएको माछाको कारण नै सुन्दरी डाँडा लगाएका ठाउँहरू माछा चाख्न र घुम्न जाने थलो भएको छ। यसरी 2058 सालमा सुरु भएको यो सहकारीले तालको संरक्षण मात्र गरेन, स्थानीयलाई आम्दानीको बाटो पनि दियो अनि दियो हाम्रा ताल अनि कैयौँ प्राकृतिक सम्पदाहरू जोगाउन सकिने एउटा सस्टेनेबल मोडल पनि।